सहकारीमा हामी चल्ने भनेर जब संविधानले एउटा खालको व्यवस्था गरिसके पछाडि त्यो अनुसारको विधेयक पनि आवश्यकता थियो, त्यो अनुसार ऐन जारी गरेर जानुपर्ने आवश्यकता थियो। त्यसैले कतिपय निजामती सेवामा समर्पित कर्मचारीहरूको पढुवा, सरुवा, बढुवा, वृत्ति विकासलाई पनि समयअनुसार ध्यान दिन पर्ने आवश्यकता थियो। म अहिले यो मन्त्रालयमा जब मैले जिम्मेवारी प्राप्त गरेँ, प्राप्त गरिसके पछाडि पनि मेरा केही अनुभवहरू पनि छन्। ती अनुभवहरूलाई पनि विधेयक मार्फत हामीले कसरी व्यवस्थित गर्न सक्छौँ, दफा दफामा यहाँहरूले संशोधन राख्नु पनि भएको छ, धेरै संशोधनहरू परेकै छन्। यो प्रतिनिधि सभाले पनि निकै धेरै संशोधन गरेर पठाएको छ। माननीयज्यूहरूले राम्रैसँग अध्ययन गर्नुभएको छ र संशोधन पनि राख्नु भएको छ। त्यो संशोधनमा कतिपय मान्यज्यूहरूले राख्नुभएका संशोधनमा हामी दफा दफामा गएर पनि छलफल गर्ने नै छौँ। त्यसैले गर्दा अहिले आज सैद्धान्तिक मात्रै कुरा भएको हुनाले मैले केही आफ्ना अनुभवहरू पनि छन्, सरुवामा के कस्ता समस्याहरू रहेछन्, वृत्ति विकासमा के कस्ता समस्याहरू रहेछन् भन्ने कुराहरू पनि केही अनुभवहरू छन्। तलका कर्मचारीदेखि लिएर माथिका कर्मचारीसम्मलाई कसरी न्याय गर्न सकिँदो रहेछ, तलका कर्मचारीहरू पनि हामी अन्यायमा पर्यौँ भनेर जे जस्ता चाहिँ कर्मचारीहरूको तर्फबाट जे जस्ता गुनासोहरू छन् ती गुनासोहरूलाई पनि हल गरेर जानुपर्ने त्यो आवश्यकता छ। खास गरी सरुवा प्रणालीमा पनि एकदमै व्यापक समस्या भएको हामीले पायौँ। त्यसले गर्दाखेरि यो विधेयकले त्यसलाई सम्बोधन गर्नेछ। अब कर्मचारीहरूले सरुवा चाहिँ भन्सुनका आधारमा हुँदैन भन्ने कुरालाई हामीले कसरी ग्यारेन्टी गर्न सक्छौँ, चाहिँ एउटा स्वचालित सरुवा प्रणाली कसरी कायम गर्न सक्छौँ भन्ने कुरालाई पनि ध्यान दिन जरुरी छ। प्रेडिक्टेबल सरुवा प्रणाली कसरी गर्न सकिन्छ, एउटा कर्मचारी जहाँ कार्यरत हुनुहुन्छ, अब म यहाँ कार्यरत छु र अब म जाने भनेको यहाँ हो भनेर अहिले म घमा छु, अब जाने गमा हो, त्यस पछाडि जाने खमा हो, त्यस पछाडि जाने क वर्गमा हो भनेर आफू कार्यरत भएको संस्थाबाट, आफू कार्यरत भएको कार्यालयबाट अनुमान गर्न सक्ने गरी हामीले कसरी व्यवस्थित गर्न सक्छौँ त्यसलाई पनि ध्यान दिन जरुरी छ। त्यसैले कसैको पनि गुनासो नआओस्, सेवालाई पनि पारदर्शी कसरी बनाउन सकिन्छ, सुशासन कसरी कायम गर्न सकिन्छ, कसरी चुस्त दुरुस्त बनाउन सकिन्छ, त्यसलाई पनि हामीले ध्यान दिन जरुरी छ। यी सबै कुरालाई नै हामीले चाहिँ ध्यान दिएर यो विधेयकलाई एकदम राम्रो विधेयकको रूपमा राम्रो कानुन बनाउने विषयमा चाहिँ हामीले सोच्नेछौँ। त्यसैले अरू धेरै कुरा त दफावार रूपमा पनि हामी छलफल गर्ने नै छौँ। मान्यज्यूहरूले राखेको चाहिँ संशोधनमा पनि हामी छलफल नै गर्नेछौँ। फेरि कतिपय कुराहरू अलि लिङ्गरिङ हुने स्थिति भयो भने हामी अनौपचारिक रूपमा पनि प्रयत्न गरेर छलफल बहसमा एकरूपता भएन भने, बुझाइहरूमा एकरूपता भएन भने हामी चाहिँ अनौपचारिक रूपमा पनि छलफल गरेर यसलाई व्यवस्थित गर्नेछौँ। खास गरी यसको मकसद भनेको सङ्घीयतालाई राम्रोसँग कार्यान्वयन गर्ने हो र निजामती कर्मचारीहरूको व्यवस्थापनलाई सङ्घीयताको मर्म अनुसार व्यवस्थापन गर्ने हो। यसरी नै हामी जानेछौँ। थप कुरा त दफावार रूपमा छलफल गर्ने नै छौँ। मैले अहिले यति नै राखेँ। धन्यवाद।